नमस्कार। रेडियो मनास्लु 103.9 मेगाहर्जको मनास्लु विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक श्रेष्ठ। मनास्लु विशेष कार्यक्रम हामी सामुदायिक रेडियो मनास्लु 103.9 मेगाहर्ज मार्फत प्रस्तुत गर्ने गर्छौं। मनास्लु विशेष कार्यक्रम सामुदायिक रेडियो मनास्लु 103.9 मेगाहर्जले तयार पारेको हो। तपाई यो कार्यक्रम रेडियो मनास्लु मार्फत गोर्खा र आसपासका 22 जिल्ला र हाम्रो पात्रो.com मार्फत विश्वभर एकैसाथ सुन्न सक्नुहुन्छ। मनास्लु विशेष कार्यक्रममा हामी विशेष घटनाक्रम र सन्दर्भलाई जोडेर रेडियो कार्यक्रम मार्फत प्रस्तुत गर्ने गर्छौं। ती विषयवस्तुहरू समाज, समुदाय र सामाजिक क्षेत्रका साथै विकास र समृद्धि एवं आम नागरिकको सरोकारको विषय पनि हुनेछन्। यिनै र यस्तै विषयवस्तुहरू मनास्लु विशेषमा हामी समेट्ने गर्दछौं। श्रोता, नेपालमा पछिल्लो समय लागू औषध दुर्व्यसनीका समस्या बढ्दै गएको छ। तपाई हाम्रो समाज वा वरपर कतिपय व्यक्ति जानेर वा नजानेर लागू औषध दुर्व्यसनीको शिकार भइरहेका पनि हुन सक्छन्। यसलाई कसरी रोकथाम र न्यूनीकरण गर्न सकिन्छ भन्ने विषय आजको मुख्य विषय रहनेछ। श्रोता, सशस्त्र प्रहरी बल 29 नम्बर गुल्म गोर्खाले जिल्लाभित्र लागू औषध दुर्व्यसनी रोकथाम, नियन्त्रण र न्यूनीकरणका लागि विभिन्न खालका सचेतनामूलक कार्यक्रम सञ्चालन पनि गर्दै आइरहेको छ। जिल्लाको आरुघाट गाउँपालिका र गोर्खा नगरपालिकाका विभिन्न विद्यालयमा पुगेर गुल्मले विद्यालयका बालबालिकालाई सचेतना कार्यक्रम प्रदान गर्दै आएको छ भने सडक नाटकको माध्यमबाट पनि लागू औषध दुर्व्यसनी रोक्नका लागि भूमिका खेल्दै आएको छ। यिनै सन्दर्भलाई लिएर आज हामीसँग कुराकानीमा हुनुहुन्छ सशस्त्र प्रहरी बल 29 नम्बर गुल्म गोर्खाका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी केशवराज ओलिया। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। यहाँलाई रेडियो मनास्लुमा हार्दिक स्वागत छ।
Thank you sir.
यहाँको कार्यालयबाट लागू औषध दुर्व्यसनी न्यूनीकरणका लागि काम गरिरहेको छ। तपाईँ सशस्त्र प्रहरी बलको सेवामा लामो समयदेखि लाग्नु भएको छ। नेपालमा लागू औषध दुर्व्यसनको अवस्था कस्तो पाउनु भएको छ?
खास गरी प्रश्नको लागि म धन्यवाद दिँदै मेरो यो 18 वर्षभन्दा बढीको जागिरी जीवनको दौरानमा नेपालको विभिन्न भौगोलिक क्षेत्रहरूमा सेवा गर्ने अवसर पाएँ। विशेष गरेर तराईका जिल्लाहरूमा पनि मैले रहेर इमान्दारिताका साथ काम गर्ने अवसर मिल्यो। तराईका जिल्लाहरूमा काम गरेको आधारमा भन्दाखेरि विशेष गरेर तराईको खुला सिमाना, गलत सामाजिकीकरणको कारण एवं व्यक्तिहरूमा निहित महत्वाकांक्षी प्रवृत्ति र त्यो महत्वाकांक्षा पुरा नहुँदाको अवस्थामा व्यक्तिहरूमा लागु औषध दुर्व्यसनीमा फस्ने जस्ता गतिविधिहरू मैले प्रत्यक्ष रूपमा देखेको छु। विभिन्न अध्ययन एवं तथ्याङ्कका आधारमा भन्ने हो भने नेपालमा लागु औषध दुर्व्यसनीको सङ्ख्या दिनानुदिन बढ्दै गएको जस्तो मैले पाएको छु।
यहाँले भन्नुभयो लागु औषध दुर्व्यसनीको संख्या बढेको छ, होइन, यो एउटा जोखिमको अवस्थामा छ। लागु औषध दुर्व्यसनी बढ्नुका कारण चाहिँ के के हो भन्ने लाग्छ यहाँलाई?
अब लागु औषध दुर्व्यसनी दिनादिन बढिरहेको हामीले देखेका छौँ, पाएका छौँ। यसका विभिन्न मल्टिपल फ्याक्टर्सहरू यसमा अन्तर्निहित रहेका छन्। मलाई लाग्छ लागु औषध दुर्व्यसनी बढ्नुको प्रमुख एउटा कारणको रूपमा मैले गलत सामाजिकीकरणको रूपमा लिएको छु। व्यक्ति जन्मन्छ, घरमा जन्मिसकेपछि उसलाई एउटा पारिवारिक विमेलको अवस्था, परिवारमै लागु औषध प्रयोगकर्ताहरूको प्रभावका कारण, अब साथी सङ्गीहरूको प्रभावका कारण एउटा गलत मूल्य मान्यता बढ्दै जाँदाखेरि र एउटा गलत सामाजिकीकरणको प्रभावले गर्दाखेरि दुर्व्यसनीमा लाग्दै गएको मैले देखेको छु, भोगेको छु। त्यस्तै गरेर एउटा सामाजिक कारणको रूपमा मैले गरिबी, बेरोजगारीलाई पनि लिएको छु। विशेष गरेर तराईका इलाकाहरूमा लागु औषध दुर्व्यसनी, लागु औषध बेचबिखन हुने गरेको मैले देखेको छु। विशेष गरेर गरिब व्यक्तिहरू जो बिहान खाई बेलुका के खाने भन्ने अवस्थामा छन्, तिनीहरूले खुला सिमानाका कारण भारतीय बजारहरूमा गएर निर्बाध रूपमा लागु औषधहरू ल्याउने, नेपाली बजारमा बेचबिखन गर्ने र त्योबाट आएको आय आर्जनबाट चाहिँ जीविकोपार्जन गरेको पनि मैले देखेको छु। यस्ता कारणहरूले गर्दा नेपाली बजारमा लागु औषधहरू भित्रिराखेको छ र दुर्व्यसनीको सङ्ख्या पनि बढ्दो क्रममा छ। त्यस्तै गरेर सामाजिकीकरणकै क्रममा जब एउटा व्यक्ति गलत साथी सङ्गीको प्रभावमा पर्छ, उसले सुरुमा चुरोट सेवन गर्छ, त्यसपछि साथी सङ्गीको लहलहीका आधारमा ऊ अब गाँजा, चरेस जस्ता अन्य लागु औषधहरूको प्रभावमा पर्दै जान्छ। यसरी हामीले के भन्न सकिन्छ भने विशेष गरेर गलत सामाजिकीकरण, गरिबी, बेरोजगारी नै मुख्य फ्याक्टरको रूपमा मैले पाएको छु।
यी समस्याहरू रोक्नको निम्ति समाजको प्रति मुख्य भूमिका रहने नै भयो। यहाँको विचारमा, यहाँको अनुभवमा कसले कस्तो भूमिका खेल्यो भने लागु औषध दुर्व्यसनीको नियन्त्रण गर्न सकिन्छ भन्ने लाग्छ?
मलाई के लाग्छ भने जबसम्म एउटा व्यक्ति सचेत अथवा अवेर हुन सक्दैन तबसम्म यस्ता सामाजिक अपराधहरू अथवा सामाजिक रोगहरूको निदान हुन सक्दैन जस्तो लाग्छ। जब एउटा व्यक्ति आफैमा सेल्फ अवेरनेस भएर सेल्फ रेगुलेसनमा लाग्यो भने लागु औषध दुर्व्यसनी रोक्न सकिन्छ जस्तो लाग्छ। त्यस्तै सामाजिकीकरणका अन्य पात्रहरूमा एउटा परिवारको ठूलो भूमिका रहन्छ। एउटा परिवारमा एउटा आमा बुवा, दाजुभाइ, दिदीबहिनी रहन्छन्। एउटा बुवा आमाले आफ्नो छोरा विद्यालय गयो कि गएन, कस्ता साथी सङ्गीहरू उसको प्रभावमा छन् अथवा कस्ता साथी सङ्गीको प्रभावमा रहेको छ, अनि विद्यालयमा गएर समय समयमा सोधपुछ गर्ने, कलेज अथवा स्कुलहरू छोडेर अन्य ठाउँमा गएको छ कि छैन भनेर मोनिटरिङ गर्न सक्यो भने लागु औषध दुर्व्यसनीबाट रोक्न सकिन्छ जस्तो लाग्छ। त्यस्तै गरेर विद्यालय भनेको एउटा परिवार र एउटा समाजलाई जोड्ने एउटा पुलको रूपमा अथवा परिवार र समाजका मूल्य मान्यतालाई जोड्ने एउटा थलो हो, जसमा चाहिँ असल मूल्य मान्यताको सिकाइ विद्यालयमै हुन्छ। त्यो भएको कारणले गर्दा विद्यालयमा पनि शिक्षक शिक्षिकाहरूले मेरो विद्यार्थीले के गरिरहेको छ, उसले कस्ता व्यक्तिहरूको सङ्गत गरिरहेको छ, कलेज बङ्कहरू गरेको छ कि छैन, विद्यालय बङ्क गरेको छ कि छैन आदिको आधारमा अनुगमन गरेर त्यसको सही ट्र्याकिङ गर्न सक्यो भने लागु औषध दुर्व्यसनीलाई नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ। यसरी एउटा सामाजिकीकरणको प्रक्रियामा एउटा व्यक्ति सचेत र अवेर हुनुको साथसाथै विद्यालय, घर, परिवारको पनि अहम भूमिका रहन्छ जस्तो मलाई लाग्छ।
यहाँ सशस्त्र प्रहरी बल 29 नम्बर गुल्मको प्रमुख पनि हुनुहुन्छ, होइन?
हजुर सर।
लागु औषध दुर्व्यसनी रोक्नको निम्ति यहाँको गुल्मले, यहाँको नेतृत्वमा के के काम गरेको छ अहिले?
अब हाम्रो लागु औषध भनेको एउटा जटिल एउटा सामाजिक अपराध, एउटा सामाजिक रूपको रूपमा एउटा उदाइरहेको अवस्थामा सशस्त्र प्रहरी बलले मुख्यतया एउटा प्रवर्धनात्मक र उपचारात्मक अथवा प्युनिटिभ रोल खेल्दै आइरहेको छ। उपचारात्मक भूमिकामा हामीहरूले लागु औषध नियन्त्रणका लागि लागु औषध नियन्त्रण गर्छौँ र त्यस्ता लागु औषध सहित पक्राउ परेका व्यक्तिहरूलाई आवश्यक कारबाहीका लागि अब स्थानीय प्रहरी अथवा नेपाल प्रहरीलाई बुझाउने काम गर्छौँ। यो उपचारात्मक विधि हो। अर्को प्रवर्धनात्मक विधि अन्तर्गत हामीले विभिन्न प्रकारका सचेतनामूलक कार्यक्रमहरू, विद्यालय तथा समुदाय लक्षित सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै रहेका छौँ। यो नम्बर 29 गुल्मले अब यो आर्थिक वर्षको यस अवधिसम्ममा विद्यालय तथा समुदाय लक्षित विभिन्न 6वटा विद्यालयहरूमा सचेतनामूलक कार्यक्रम गरिसकेको छ भने हामीले विभिन्न समुदाय लक्षित सडक नाटक प्रस्तुत गरेका छौँ, जसबाट एउटा नागरिक स्तरमा, समुदाय स्तरमा लागु औषध भनेको यो हो, यसका प्रभावहरू यो छन्, आफ्ना केटाकेटी बालबालिकाहरूलाई कसरी लागु औषधको दुर्व्यसनीबाट टाढा राख्ने भन्ने सम्बन्धमा एउटा सचेतना मिलिरहेको छ र यसरी 29 नम्बर गुल्मले उपचारात्मक र प्रवर्धनात्मक कार्यहरू सञ्चालन गरिरहेको छ।
तपाईँहरू लागु औषध दुर्व्यसनीका सन्दर्भमा काम गरिरहनु भएको छ, सचेतना फैलाइरहनु भएको छ, विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। कस्तो व्यक्ति अथवा कस्तो समुदायको मान्छेहरू बढी लागु औषध दुर्व्यसनमा फसेको पाउनु भएको छ यहाँले?
एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद दिन्छु। खास गरेर मानिस एउटा सामाजिक प्राणी हो, ऊ समाजमा जन्मिन्छ, समाजमा हुर्कन्छ र एउटा सामाजिकीकरणको प्रक्रियामा जो अभिभावकले अथवा जो आमा बाबुले आफ्ना छोराछोरीको सही मोनिटरिङ गर्न सकिरहेका छैनन्, छोराछोरीलाई राम्रोसँग मोनिटर नगर्ने, छोराछोरी कहाँ गइराखेका छन्, के कसो गरिराखेका छन् त्यसको अनुगमन नगर्ने, जसका बाबुआमाले छोराछोरीलाई नियन्त्रण नियमन नगरिकन अत्याधिक मात्रामा पैसा फजुल खर्चका लागि दिने र त्यस्ता पैसाहरू अथवा त्यस्तो पैसा पाएको व्यक्ति चाहिँ अब प्रशस्त पैसा भइसकेपछि लागु औषध दुर्व्यसनीमा फस्ने, लागु औषधको प्रयोगकर्ताहरूको सम्पर्कमा पुग्ने र ऊ लागु औषध दुर्व्यसनीमा फस्ने गरेको मैले पाएको छु।
परिवारको कुनै सदस्य लागु औषध दुर्व्यसनमा फस्यो भने परिवारले त्यसलाई नियमन र नियन्त्रण गर्न र आफ्नो परिवारको सदस्यलाई दुर्व्यसनीबाट मुक्त गराउन चाहिँ परिवारको भूमिका के हुन्छ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। म यही विषयमा एउटा सानो उदाहरण पनि पेश गर्न चाहन्छु।
मैले एउटा प्रत्यक्ष रूपमा देखेको घटना छ। म तराईको कुनै एउटा जिल्लामा काम गर्दाखेरि हाम्रो क्याम्प नजिकैको एउटा बाबु जो 9 कक्षामा पढ्दै थियो, त्यो बाबु पढ्नमा एकदमै चलाक थियो र कक्षामा प्रथम प्रथम हुन्थ्यो। उसको बुबा चाहिँ रोजगारीको सिलसिलामा त्यहाँ नजिकैको अथवा अर्को जिल्लामा चाहिँ बस्नुहुन्थ्यो, तर दिनौँ घर आउन पाउनुहुन्थेन। घरमा मम्मी हुनुहुन्थ्यो, तर मम्मीले चाहिँ पर्याप्त मात्रामा नियमन अनुगमन नगर्दाखेरि त्यस्तो राम्रो चलाक बच्चा लागु औषध प्रयोगकर्ताहरूको सम्पर्कमा पुग्यो र उसले लागु औषध प्रयोग गर्न थाल्यो। गर्दा गर्दै त्यो कुरा मम्मीले थाहा पाउनुभयो, तर मम्मीले के गर्नुभयो, आफ्नो श्रीमानलाई समयमा जानकारी दिन सक्नु भएन। समयमा श्रीमानले जानकारी नपाउँदाखेरि त्यो व्यक्ति अब लागु औषधको पूर्ण रूपमा समर्पित भएर अगाडि आयो, जसले गर्दा उसले 9 कक्षाको परीक्षा पनि दिन सकेन। ऊ लगभग लगभग प्रहरी नियन्त्रणमा पुगिसकेको अवस्था थियो, कक्षा 9 को परीक्षा पनि दिन सकेन। यसमा चाहिँ मैले यो किन प्रसङ्ग कोट्याइराखेको छु भने जब घर परिवारको अथवा घर परिवारमा अथवा आफ्नो अभिभावकलाई मेरो छोरा यस्तो सम्पर्कमा छ, यसरी लागु औषधको दुर्व्यसनीमा छ भन्ने थाहा पाइसकेपछि उसलाई नियमन गर्ने, नियन्त्रण गर्ने, समयमा रिहेबिलिटेसन सेन्टरहरूमा पठाउने र उसलाई चाहिँ एउटा सही ट्र्याकमा ल्याउने दिशामा फ्यामिली अथवा अभिभावकको महत्त्वपूर्ण भूमिका रहन्छ। यदि कुनै पनि अभिभावकले आफ्ना छोराछोरी अथवा बालबच्चाहरू सही ट्र्याकमा छैनन्, लागु औषधको दुर्व्यसनीमा फसिरहेका छन् भन्ने जानकारी पाउनुभयो भने सही समयमा उसलाई नियमन गर्नका लागि नियन्त्रण गर्ने, त्यस्तै गरेर अत्याधिक मात्रामा लागु औषध प्रयोग गरिराखेको छ भने रिहेबिलिटेसन सेन्टर अथवा अन्य उपचारात्मक विधिमा पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
अभिभावकको जिम्मेवारी बच्चालाई हुर्काउनु, पढाउनु र राम्रो संस्कार र शिक्षा दिनु पनि हो। तर त्यो हुँदाहुँदै पनि आफ्ना अभिभावकले आफ्ना बालबच्चाहरू दुर्व्यसनमा फसिरहेको, दुर्व्यसनमा लागेको कुरा थाहा पाउँदैनन्। एउटा अभिभावकले आफ्नो बालबच्चालाई दुर्व्यसनमा फस्न नदिनको निम्ति के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब एउटा परिवारमा आमा बाउ भनेको एउटा अभिभावक हुन्, एउटा छारी हुन्, जसले एउटा बालबच्चालाई असल शिक्षा, कुनै पनि बालबच्चाको पहिलो पाठशाला भनेकै आफ्नो अभिभावक हुन्, एउटा परिवार हो। र आफ्ना बाबुआमाले अथवा एउटा परिवारका सदस्यहरूले त्यो बच्चा अथवा त्यो छोरा त्यो छोरी बिहान उठेदेखि बेलुकासम्म कहाँ गइराखेको छ, के गरिराखेको छ, होइन, विद्यालय सही समयमा जान्छ कि जान्न, विद्यालयबाट सही समयसम्म आउँछ कि आउन्न लगायतका कुराहरूमा अलिकति गहन रूपमा एकदमै सिरियसली एउटा अनुगमन गर्ने, विद्यालयमा गएर मेरो छोरा स्कुल आउँछ कि आउँदैन भनेर शिक्षक क्लास टिचरहरूसँग सोधपुछ गर्ने गर्नुपर्दछ। त्यसको साथसाथै एउटा प्यारेन्ट्सले अथवा अभिभावकले पैसा दिएर मात्रै मैले मेरो अभिभावकत्व पुरा गरेको छु भन्ने ठान्नु हुँदैन। त्यो पैसाले नै बालबच्चालाई एउटा फजुल खर्च गर्ने, एउटा सामाजिक विकृतिसम्म पुर्याउने अवसर पनि सृजना गरिराखेको हुनसक्छ। त्यो भएको हुनाले बालबच्चालाई अभावको सृजना समेत गर्न सक्नुपर्छ, ताकि भनेको बेलामा पैसा दिने अथवा भनेको बेलामा सामान किनिदिने अथवा भनेको समयमा खर्च गर्ने गर्नुभन्दा पनि बालबच्चालाई यस्तो दुःख छ, अलिकति दुःख बुझाउन सक्ने सम्म गर्न सकियो भने एउटा बालबच्चालाई अथवा आफ्ना केटाकेटीलाई, छोराछोरीलाई असल ट्र्याकमा ल्याउन सकिन्छ जस्तो मलाई लाग्छ। त्यसको साथसाथै अब अभिभावकले अब आफ्नो बच्चा दुर्व्यसनीमा फँसेका व्यक्तिहरूसँग सम्पर्कमा छ कि छैन, होइन, कस्तो प्रकारको व्यक्तिसँग सम्पर्क गरिरहेको छ, कस्तो प्रकारका व्यक्तिसँग स्कुल गइरहेको छ, कस्ता प्रकारका व्यक्तिहरूसँग मनोरञ्जन गर्न गइरहेको छ, कस्ता सङ्गतका साथीहरूसँग खेलकुदमा गइरहेको छ अथवा अन्य क्रियाकलापमा गइरहेको छ, त्यसको बारेमा पनि क्लोज मोनिटरिङ गर्न सक्यो भने दुर्व्यसनीबाट जोगाउन सकिन्छ जस्तो मलाई लाग्छ।
अब अन्त्यमा रेडियो सुनेर बस्नुहुने आम श्रोतालाई समाजलाई लागु औषध दुर्व्यसनबाट जोगाउन र सुरक्षित राख्नको निम्ति यहाँको सुझाव के हुन्छ?
विशेष गरेर एउटा व्यक्ति लागु औषध दुर्व्यसनीमा फस्न रोक्नको लागि सबैभन्दा पहिलो कुरा भनेको एउटा परिवारको प्रमुख दायित्व रहन्छ। एउटा मैले अहिले भनिसकेँ, हरेक व्यक्तिको लागि पहिलो पाठशाला भनेको आफ्नो परिवार हो। आमा बाबुले आफ्ना बालबच्चा छोराछोरीलाई असल सामाजिकीकरण, असल मूल्य मान्यताका साथ सिकाइ गर्न सक्यो भने त्यो व्यक्तिले असल संस्कार सिक्छ, असल मूल्य मान्यता सिक्छ र असल साथीसङ्गीको प्रभावमा पुग्छ। त्यस्तै गरेर एउटा विद्यालयमा पनि शिक्षक अथवा शिक्षिकाले आफ्ना विद्यार्थीहरूको क्लोज मोनिटरिङ गरेर त्यो विद्यार्थी समयमा स्कुल आएको छ कि छैन, असल शिक्षा लिएको छ कि छैन, कस्ता साथीसँगको प्रभावमा छ भन्ने कुरामा क्लोज मोनिटरिङ दिन सकियो भने लागु औषध दुर्व्यसनी रोक्न सकिन्छ। त्यसको साथसाथै सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको व्यक्ति आफै पनि सचेत हुनुपर्छ। विशेष गरेर हामीले देखेको आधारमा भन्ने हो भने कम्तीमा 8-9 कक्षासम्म पढेका विद्यार्थीहरू लागु औषधको दुर्व्यसनीमा फस्ने गरेको देखिएको छ। ती भनेका एउटा बुझ्ने अथवा सचेत लेभलमा पुगिसकेका विद्यार्थी हुन्छन् अथवा व्यक्ति हुन्छन्। उनीहरूले आफूले आफू नै अवेर भएर सेल्फ रेगुलेसन गर्न सक्यो भने लागु औषध दुर्व्यसनी रोक्न सकिन्छ। र अन्त्यमा म के भन्छु भने खास गरेर यो लागु औषध दुर्व्यसनी रोक्न एउटा परिवारको अथवा एउटा विद्यालयको, एउटा व्यक्ति स्वयंको महत्त्वपूर्ण भूमिका रहने हुँदा यी त्रिपक्षीय कुराहरूमा विशेष ध्यान दिन सकियो भने लागु औषध नियमन र नियन्त्रण गर्न सकिन्छ।
उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरी बल 29 नम्बर गुल्म गोर्खाका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी केशवराज ओलिया। लागु औषध दुर्व्यसनी रोकथाम नियन्त्रण र न्यूनीकरणका विषयमा हामीसँग कुराकानी गर्नुहुँदै आजको कार्यक्रमको समय सकिने लाग्यो। तपाईलाई आजको मनास्लु विशेष कार्यक्रम कस्तो लाग्यो? केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 064 421 477 मा फोन गरेर टिपाउन सक्नुहुनेछ। हाम्रो इमेल ठेगानामा पनि तपाईले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ, जसका लागि हाम्रो इमेल ठेगाना हो radiomanaslu@gmail.com। साथै हाम्रो Facebook page radio Manaslu Gorkha mention गरेर पनि कार्यक्रमको बारेमा प्रतिक्रिया लेख्न सक्नुहुन्छ। हवस् त, प्राविधिक साथी अमृत विकलाई धन्यवाद दिँदै आजको मनास्लु विशेष कार्यक्रमबाट म दीपक श्रेष्ठ पनि बिदा भए। नमस्कार।